सबैलाई स्वागत छ क्लास 10 को भ्याक्टर भन्ने टपिक्सको। आज हामी भ्याक्टर ज्योमेट्री अन्तर्गत सेन्ट्रोइड्स फर्मुलासँग रिलेटेड थ्योरम पढ्दैछौँ। जुन थ्योरम छ हाम्रो बुकमा थ्योरम 4 छ, जहाँ चाहिँ हामी सेन्ट्रोइडको पोजिसन भ्याक्टर चाहिँ प्रुभ गर्छौँ। सेन्ट्रोइडको पोजिसन भ्याक्टर चाहिँ हामी प्रुभ गर्छौँ। सेन्ट्रोइडको पोजिसन भ्याक्टर हामी प्रुभ गर्छौँ। हामीलाई के भनेको छ भन्दाखेरि if ABC are position vector of vertices A, B and C of triangle ABC and G be the centroid of triangle ABC, then prove that position vector of G centroid भनेको 1/3 A plus B plus C हुन्छ भनेको छ। ओके, योभन्दा अगाडि हामी के बेसिक कुराहरू बुझौँ। सेन्ट्रोइड भनेको के हो भन्दाखेरि कुनै पनि ट्रायङ्गल छ, ट्रायङ्गलका हेरौँ त यो भर्टेक्सबाट अपोजिट साइडमा जब हामी मिडियन ड्र गर्छौँ, प्रत्येक भर्टेक्सबाट अपोजिट साइडमा चाहिँ हामी जब मिडियन ड्र गर्छौँ, यो मिडियनहरू मिट हुने पोइन्ट, भने नै जी हो। यो मिडियनहरू मिट हुने पोइन्ट भने नै के हो भन्दाखेरि जी अथवा सेन्ट्रोइड भन्छौँ, जसलाई हामी नेपालीमा चाहिँ गुरुत्वाकर्षण केन्द्र भन्छौँ। ओके, ल जीले डिनोट गर्छ। त्यसैले अब हामीले पहिला त क्लियर के हुनु पर्यो भन्दाखेरि सेन्ट्रोइड भने के हो भन्दाखेरि कुनै पनि ट्रायङ्गलका सबै मिडियनहरू मिट हुने पोइन्ट जो छ त्यसलाई नै हामी के भन्छौँ भन्दाखेरि सेन्ट्रोइड भन्छौँ। अनि हामीलाई के दिएको छ हेर त, एबिसी, ए को पोजिसन भ्याक्टर ए दिएछ, बी को पोजिसन भ्याक्टर बी दिएछ, सी को पोजिसन भ्याक्टर सी दिएछ, जी को पोजिसन भ्याक्टर हामीलाई के दिएछ भन्दाखेरि दिया छैन। हामीले प्रुभ गर्नु पर्यो यो जी भनेको 1/3 A plus B plus C। अनि हामीले एउटा अर्को कुरा क्लियर हुनु पर्यो। जस्तो अगाडि मैले तिनैवटा मिडियनहरू बनाएँ है, अब म सजिलोको लागि एउटा मिडियन मात्र खिच्छु, मानौ यहाँनिर जी छ अरे, जी यहाँनिर छ भने हेरौँ त यो सुरुको भाग जीले सुरुको भागलाई चाहिँ दुई भागमा बाँड्छ, त्यसपछिको भागलाई चाहिँ के गर्छ वानमा, अथवा ठुलो भागलाई यसरी जीले चाहिँ कुनै पनि मिडियनलाई चाहिँ बिचमा जी छ भने त्यो अवस्थामा जीले त्यो मिडियनलाई 2:1 रेसियोमा चाहिँ बाँड्छ। यो कुरा हामीले क्लियर हुनु पर्यो, 2:1 रेसियोमा बाँड्छ। जस्तो यहाँबाट बीबाट अर्को पोइन्ट गयो भने यो भाग भने 2, यो भाग भने 1, यो सीबाट गयो भने यो भाग भने 2, यो भाग भने 1। त्यसैले कुनै पनि मिडियनलाई बेसिक कुरा हुन है, कुनै पनि मिडियनलाई हाम्रो के हुन्छ भन्दाखेरि कुनै पनि मिडियनलाई सेन्ट्रोइडले 2:1 रेसियोमा बाँड्छ, अथवा ठुलो भाग भनेको 2 हो, सानो भाग भने 1 हो। ल अब हामी फिगरतिर जाउँ। फिगर नभइकन हामीले लेख्दाखेरि अलिक क्लियर हुँदैन है, फिगर नभइकन लेखेका कुराहरू हाम्रो त्यति क्लियर नहुने हुनाले हामी फिगरतिर जान्छौँ। फिगरमा हाम्रो सुरुमा चाहिँ हामीले ट्रायङ्गल एबिसी ड्र गऱ्यौँ, ट्रायङ्गल एबिसी ड्र गऱ्यौँ। अनि हेरौँ त अब यो पोजिसन भ्याक्टरका लागि हामीले जहिले पनि ओरिजिन लिनुपर्ने हुनाले ओ भन्ने एउटा पोइन्ट लियौँ, ओबाट एसम्मको ओए पोजिसन भ्याक्टर भयो, बीसम्मको बी पोजिसन भ्याक्टर भयो। त्यसै गरिकन हामीले सीसम्म जो लिन्छौँ, सीसम्म हामीले जो लिन्छौँ सीसम्म, त्यो भनेको सीको पोजिसन भ्याक्टर, अथवा ओए भने ए हो, ओबी भने बी हो, ओसी भने के हो भन्दाखेरि सी हो। यसलाई यता लेखौँ यहाँनिर अलिकति। अब हामी के गरौँ भने यो लेखेका कुराहरू यहाँ एक्सप्लेनेसन गरौँ है, सोलुसन अथवा प्रुफ, हाम्रो प्रुफसँग रिलेटेड भए हुनाले होइन। Let O position vector of let O be the origin भनौँ सुरुमा, let O be the origin, then origin भइसकेपछि त हाम्रो पोजिसन भ्याक्टर डिफाइन गर्छौँ। Then position vector of A भनेको OA, position vector of A भनेको के हो भन्दाखेरि OA बराबर ए, ओके, OA बराबर ए। पोजिसन यहाँनिर कन्फ्युज नहुन, ओबी भने चाहिँ बी हो है, यो ओए। अनि position vector of B, B भनेको ओबी, बी, ओके। त्यसै गरिकन पोजिसन भेक्टर अफ सी भनेको OC, position vector of C भनेको के हो भन्दाखेरि OC, position vector of C भनेको ओसी, यो हाम्रो सी छ। यति भइसकेपछि अब हामी के बुझौँ भन्दाखेरि यसपछि हामी एउटा जी पनि हामीले कन्सिडर गर्नुपर्छ, किनभने जी हामीले प्रुभ गर्नुपर्नेछ। ओके, जीलाई कन्सिडर नगर्ने हो भने हाम्रो कामै हुँदैन। त्यसका लागि हामीले एउटा मिडियन ड्र गर्नु पर्यो। एबाट एउटा मिडियन ड्र गरेँ मैले। एबाट के गरेँ भन्दाखेरि let ADB median, ADB median on केमा भन्दाखेरि बिसी, बिसी ओन बिसी, बिसीमा मैले मिडियन ड्र गरेँ। के मिडियन ड्र गरेँ भन्दाखेरि अनि हेर त, मिडियन ड्र गरेँ, एडी मिडियन ड्र गरेँ कोमा भन्दाखेरि बिसीमा, त्यसैले बिडी बराबर बिसी हुन्छ। त्यसपछि त के हुन्छ भन्दाखेरि बिडी बराबर डिसी हुन्छ, हामी सबैलाई थाहा छ। एन्ड अब तपाईहरुले सेन्ट्रोइड पनि मान्नु पर्यो, कुनै एउटा ठाउँमा मान्नु सेन्ट्रोइड है। ल मैले यहाँनिर लिएँ एउटा सेन्ट्रोइड जी भन्ने पोइन्ट लिएँ, and G be the centroid, G be the centroid, centroid भन्ने। अनि अब हेर त पोजिसन भेक्टरका लागि त हामीले फेरि ओरिजिनबाट जीसम्म जोड्नुपर्छ। ओरिजिनबाट यो जीसम्म के गर्नु पर्यो भन्दाखेरि जोड्नु पर्यो। ओके, पोजिसन भेक्टरमा हामीले ओरिजिनबाट के गर्नु पर्यो भन्दाखेरि जीसम्म हामीले के गर्नु पर्यो, जोड्नु पर्यो है, जोड्नु पर्यो, जोड्नु पर्यो पोजिसन भेक्टरमा है, जीसम्म जोड्नु पर्यो। अनि त्यसै गरिकन अब हेरौँ त, अब यसमा चाहिँ हाम्रो के छ भन्दाखेरि जी पोजिसन भेक्टर भइसक्यो भने अब यो डी मिडियनको फाइदा लिनको लागि हामीले एउटा डीबाट पनि है G be the centroid भइसकेपछि then position यो लेखिहालौँ, then position vector of G, position vector of G भनेको, भेक्टर अफ जी भनेको, पोजिसन भेक्टर अफ जी भनेको त हाम्रो के हो भन्दाखेरि ओजी, ओजी ओरिजिनबाट त्यहाँसम्मको जो हामी लिन्छौँ हैन डिस्टेन्स, जस्तो डाइरेक्सनमा एउटा डाइरेक्सनमा ओजी बराबर ओजी जी is OG बराबर जी, यसलाई हामीले जी मान्यौँ है, माने हो। मानिसक्यौँ भने अब हेरौँ त हामीले मिडियनको फाइदा लिनको लागि ओ र डी पनि हामी ड्र गरिदिन्छौँ, जोइन गर्छौँ। ओ र डी पनि हामी के जोइन गर्छौँ, जोइन गर्छौँ। अब म एकैछिन यो फिगरलाई अलग्गै एउटा फिगरमा बनाउँछु है। बी र सी को कन्सेप्टमा ओ बी सी र डी पोइन्टहरू राखेर बनाउँछौँ। ओ बी र सी, बी एउटा छ, सी एउटा छ, डी एउटा छ, ओ यहाँ छ हाम्रो पोइन्ट। भनेपछि यहाँबाट हाम्रो पोइन्टहरू यसरी आएको छ। हेर त त्यो फिगर त्यसमा हेर्दाखेरि अलिकति क्लियर नहुने हुनाले मैले अलग्गै बनाइदिएँ। यो भाग र यो भाग बराबर छ। अनि हाम्रो ओडी डी भन्ने पोइन्ट त मिडियनको पोइन्ट हो नि त, यसले के गरेको छ, बिसीलाई दुई बराबरी भागमा बाँडेको छ भने अब हामीले ओडी बराबर हेरौँ त OB plus OC by 2 लेख्न सक्छौँ। ओके, ओडी भनेको हैन सिन्स ओडी is, OD भन्छु, D AD is median, AD is median, D divides BC into equal parts. Okay, D divides, यो भइसकेपछि हाम्रो के हुने हो, बीडी बराबर डिसी हुने हो। ओके, यो सबैलाई थाहा छ। त्यसपछि अब हामी के युज गर्छौँ भने ओडी भनेको के हो त, भेक्टर ओडी भनेको भेक्टर ओबी र ओसी को मिड पोइन्ट थ्योरम हामी यहाँ लगाउँछौँ। OC plus OB by 2 अथवा ओबी प्लस ओसी। फाइनली हाम्रो 1/2, यो भनेको बी प्लस सी। यहाँ हामीले के युज गर्यौँ भने mid point theorem. Mid point theorem अगाडि हामीले के पढेका थियौँ भन्दाखेरि using mid point theorem, mid point theorem, mid point थ्योरममा हामीले के पढेका थियौँ भन्दाखेरि, यो मिड पोइन्ट थ्योरममा चाहिँ हामीले के पढेका थियौँ भन्दाखेरि Mid point theorem. Okay, mid point थ्योरममा चाहिँ हामीले के पढेको थियौँ भन्दाखेरि, अझ गिजमिज भयो। मिड पोइन्ट थ्योरममा चाहिँ हामीले के पढेको थियौँ भन्दाखेरि कुनै एउटा पोइन्ट छ, त्यसले चाहिँ कुनै एउटा लाइनलाई दुई बराबरी भागमा बाँड्छ भने त्यसको पोजिसन भ्याक्टर ओडीको पोजिसन भ्याक्टर भनेको त्यसको दुईवटा जो बराबरी भागमा बाँडेको छ त्यसको साइडसँग रहेका साइडहरूको पोजिसन भ्याक्टरको समको 1/2 हुन्छ भने, अथवा ओडी भनेको ओडीको पोजिसन भ्याक्टर भनेको OB plus OC by 2 भन्छ। Okay, OB plus OC by 2, मैले अलग फिगर बनाएको छु है। ल, यति कुरा क्लियर भइसक्यो भने अब हामी सेन्ट्रोइडतिर जान्छौँ, सेन्ट्रोइडको कन्सेप्टतिर जान्छौँ है। हामीले यो कुरा क्लियर हुनु पर्यो। ओडी भनेको डीले बीसीलाई दुई बराबरी भागमा बाँड्यो भने त्यति बेला हामी OB plus OC by 2 लेख्छौँ, अथवा mid point theorem formula. Mid point थ्योरमले के भन्छ भन्दाखेरि कुनै पनि एउटा लाइनमा चाहिँ मिड पोइन्ट छ भने त्यसको पोजिसन भ्याक्टर लिँदाखेरि त्यसको साइडमा रहेका, त्यसको यताउता रहेका साइडहरूको सम गरेर 1/2सँग हामी इक्वेट गर्छौँ भन्छ। ओके, ल यही कुरा। अब यहाँनिर अलिकति हाम्रो केयरमेट अलिक बढी भएको छ है, यसैलाई अलिक क्लियर फर्ममा भयो भने राम्रो हुन्थ्यो। ल, अलि यसका लागि फिगर ठुलो, जति ठुलो फिगर भयो त्यति राम्रो हुन्छ है त। हाम्रो यहाँबाट पनि लाइन छ गयो, यो लाइन पनि छ, अनि हामी यसरी हेरौँ। ल, अब हामी जीतिर जाउँ। जीको कुरा गरौँ भने यहाँ हेरौँ त, जीको कुरा गर्दाखेरि जीले के गर्छ भन्दाखेरि एडीलाई 2:1 रेसियोमा बाँड्छ, अथवा अगाडिको भाग भने हाम्रो अगाडिको भाग भने 2 हो है, अगाडिको भाग भने कति हो भन्दाखेरि 2 हो। म यसलाई एकैछिन यो उसमा अलग फिगर बनाउँछु है। जी छ यहाँनिर हाम्रो जी छ, अगाडि ए छ, डी छ, भनेपछि हेरौँ त यो अगाडिको भाग भने 2 छ, पछाडिको भाग भने 1 छ। अनि एसँग रिलेटेड एबाट आएको हाम्रो यतातिर भनेको ओ हो, यतातिर आएको पोइन्ट भनेको हाम्रो डीसँग मिल्यो, अनि हाम्रो फाइनली यो छ। हेरौँ त सेक्सन फर्मुला। अब हामीले यहाँ सेक्सन फर्मुला लगाउने। सेक्सन फर्मुलामा हेरौँ त कुनै पनि लाइन सेगमेन्ट एबी छ अथवा एडी छ, अगाडि हामीले प्रुभ गर्दा एबी थियो, अहिले एडी आयो, केही फरक पर्दैन। सेगमेन्ट छ भने त्यसलाई त्यो भित्र कुनै एउटा पोइन्ट छ जसले त्यसलाई m:n रेसियोमा बाँड्छ, m:n रेसियोमा बाँड्छ। जस्तो हामीले प्रुभ गर्दाखेरि एलाई तल राखेका थियौँ, यो तलमाथि केही फरक पर्दैन। m:n सुरुको भने एम, त्यसपछि एन, m:n रेसियोमा बाँड्छ भने त्यसपछि ओजीको कोअर्डिनेट निकालेका थियौँ हामीले होइन। ओए भ्याक्टर एउटा छ, ओबी भ्याक्टर अर्को छ भने त्यति बेला हाम्रो फर्मुला के थियो भन्दाखेरि पोजिसन भ्याक्टर निकाल्ने फर्मुला के थियो, m into vector B plus n into vector A by m plus n। Okay, भन्नुको मतलब कुनै पनि लाइन सेगमेन्टभित्र एउटा पोइन्ट छ, त्यसको पोजिसन भ्याक्टर हामी निकाल्दैछौँ र त्यो पोइन्टले त्यो लाइन सेगमेन्टलाई कुनै न कुनै रेसियोमा बाँडेको छ। त्यो रेसियो भने मानौँ अहिले m:n मान्यो, m:n भन्नुको मतलब सुरुको भाग एम पछिको भाग एन हो भने त्यति बेला त्यसको फर्मुला, त्यसको पोजिसन भ्याक्टर निकाल्ने फर्मुला भनेको m into vector B plus n into vector A divided by n plus n हुन्छ। अब यहाँ हामीले लेख्नु पर्यो सिन्स अब यहाँनिर मेरो यो रफ फिगर हो, यो फिगर भयो हामीलाई बुझ्न सजिलो हुन्छ, तब मैले अलग ल्याउनु त यहीँबाट पनि हुन्छ। हाम्रो ओजी भनेको हेरौँ त एजी 2 छ, जिडी 1 छ, अनि हाम्रो फाइनल्ली ओडी एउटा यसको साइडतिर छ, ओए एउटा साइडतिर छ भने हैन, साइडतिर छ भने यो दुईटैको फर्मेटमा m:n गरेर हामी यसलाई पोजिसन भ्याक्टर निकाल्छौँ भने since G divides AD 2:1 ratio, 2:1 ratio, यो जीले एडीलाई 2:1 रेसियोमा डिभाइड गर्यो भने then position vector of Vector of G is हेरौँ त, ओजी बराबर हामी के गर्छौँ भने जहिले पनि, जहिले पनि त्यो फर्मुला लगाउँछौँ m into b, m into b भने सपोज यसलाई तपाईँहरूले ए मान्नुभयो, यसलाई बी मान्नुभयो भने m into be हाम्रो फर्मुला हो m into b plus n into a by m plus n। यो फर्मुला हो, यो फर्मुला हो कि यो फर्मुला हो भने हामीले के फर्मुला युज गर्यौँ? Section division, internal section division formula, internal section division formula, हामीले प्रयोग गरेका छौँ। ओके, इन्टर्नल डिभिजन फर्मुला प्रयोग गरेका छौँ, जसले के भन्छ, कुनै पनि पोइन्टले कुनै एउटा लाइन सेगमेन्टलाई इन्टर्नल्ली m::n रेसियोमा बाँडेको छ भने त्यसको पोजिसन भेक्टर भने m into एका साइडतिरको भेक्टर है, m into unrelated साइडतिरको vector plus n into unrelated साइडतिरको position vector लिन्छ भन्छ। ल, यसैलाई हामीले अब भ्यालुको फर्मेटमा राखौँ है, भ्यालुहरू राखौँ। भ्यालु राख्दाखेरि हाम्रो कम्प्लिटली प्रुभ हुन्छ। ओके, ओजी अब हेरौँ त, यम भनेको हाम्रो यम छँदैछ, यम भनेको सरी यम भनेको 2 छ। एडीलाई जीले सुरुमा कतिमा 2मा बाँड्यो, त्यसैले यसलाई मैले माथि लेखेँ है, यो हाम्रो माथि गयो 2 इन्टु 2 इन्टु या बी भनेको भेक्टर बी भन्यो, भेक्टर ए भने हामीले ओए मानेका छौँ, भेक्टर बी भने ओडी, ओडी हो भने त्यही फिगर हो है, ओडी हो भने भेक्टर बी भने त हाम्रो ओडी भयो प्लस अनि हेरौँ त एन भने हाम्रो यति भाग 1 छ, 1 इन्टु भेक्टर ए भनेको त हाम्रो ए नै हो, भेक्टर ए भनेको ए नै हो, अनि एम प्लस एन, एम भने 2, एन भने 1, फाइनल्ली हाम्रो 2 ओडीको मान राखौँ। ओडीको मान भर्खरै हामीले उ गरेका थियौँ, मेट्यौँ, 1/2 b plus c, 1/2 b plus c। नत्र हामी यहाँ पनि हेर्न सक्छौँ, ओडी भनेको डी मिड पोइन्ट हो बिसीको भने ओडी भनेको त मिड पोइन्ट थ्योरमले के भन्छ, OB plus OC by 2, त्यो भनेको B plus C by 2 into 1 into 1 A भनेको A plus 2 plus 1 भने 3, 3 भनेपछि 2 2 क्यान्सल भयो हाम्रो, finally B plus C plus A आयो। हाम्रो के आयो भन्दाखेरि B plus C plus A, B plus C plus A आयो। Finally B plus C plus A by 3। Therefore OG भन्नु र भेक्टर जी भन्नु त एकै कुरा हो। यो हाम्रो कति आयो भन्दाखेरि B plus C plus A, अथवा यसलाई मिलाएर लेख्नुहोस् A plus B plus C by 3। Finally this completes the proof. यो हाम्रो प्रुफ भयो। ओके, त्यसैले तपाईँहरूले यसमा चाहिँ अलग अलग यसरी फिगर टुक्रा गरेर गर्नुभयो भने तपाईँहरूलाई सजिलो हुन्छ। सुरुमा हामीले के गर्यौँ हेर त, ओडी भनेको मिड पोइन्ट थ्योरम लगाएर OB plus OC by 2 use गर्यौँ। मिड पोइन्ट कुनै पनि ट्रायङ्गलमा अथवा कुनै पनि लाइन सेगमेन्टमा कुनै एउटा पोइन्ट छ, त्यसले त्यसलाई दुई बराबरी भागमा बाँड्छ भने त्यसको पोजिसन भेक्टर अथवा ओडी भनेको त्यसको साइडतिरको पोजिसन भेक्टरको सम गरेर 1/2 गर्ने भन्ने हामीले प्रुभ गरिसकेका हो। त्यसपछि फाइनली हाम्रो अर्को आयो ओजी भन्ने, जी भन्ने सेन्ट्रोइड छ, एडी लाइन सेगमेन्टलाई इन्टर्नल्ली 2:1 रेसियोमा बाँडेको छ, अथवा माथिको भाग भने 2 हो, तलको भाग भने 1 हो भने त्यो भनेको माथिको यम मान्यो तलको एन मान्यो भने यसको हाम्रो के फर्मुला हुन्छ भन्दाखेरि ओजीको पोजिसन भेक्टर भनेको हाम्रो ठ्याक्कै यो फर्मुला हुन्छ। अनि फर्मुला लिँदाखेरि हामीले यम यो डिभाइडेड भागसँग योसँग रिलेटेड नभएको नजोडिएको साइड लिन्छौँ, अनि एन भन्नेसँग चाहिँ नजोडिएको साइड यतातिर लिन्छौँ। त्यसैले हाम्रो बी भेक्टर ए भनेको ओए भयो, अहिले बी भनेको के भयो, ओडी भयो। बी भनेको के हो भन्दाखेरि ओडी हो। अनि यसरी हामीले अब मानहरू राख्यौँ, सबै मानहरू राख्यौँ भने हाम्रो फाइनल्ली 2 इन्टु यो बी भनेको ओडी हो प्लस 1 इन्टु ए भनेको ए नै हो, ओडी भनेको 1 by 2 B plus C हो, 2 2 क्यान्सल भयो। यो सिम्पली हाम्रो के भयो भन्दाखेरि proof. This completes the proof. Okay, तपाईहरुलाई मेरो भिडियो मन परेमा लाइक सेयर गर्नुहोला, सब्स्क्राइब गर्न चाहिँ नबिर्सनु। ओके, यति भन्दै म नयाँ भिडियो लिएर आउनेछु। Thank you.